सम्पूर्ण साथीहरुमा नमस्कार, म ऋषि सापकोटा। आज हामी कुन जिल्लामा कुन गुफा छ सूत्रै सूत्रको माध्यमबाट पढ्नेछौँ। तपाईलाई भिडियो मन पर्यो भने लाइक गरिदिनु होला र सेयर पनि गरिदिनु होला। विलम्ब नगरिकन सुरु गरौँ। नेपालको कुन जिल्लामा कुन गुफा छ एक फेर पढेपछि सायद यसलाई पुनः पढ्न पर्दैन है। ज्यामिरे गुफा सुर्खेतमा, ज्यामिरे गुफा सुर्खेतमा कस्तो सम्झिने भन्दा ल हेर्नु त, ज्या गु भेटियो खेतमा, ज्या गु भेटियो खेतमा, ज्या गु भेटियो खेतमा भनेको के भन्दा ज्या भनेको चाहिँ ज्यामिरे, गु भनेको गुफा, खेतमा भनेको चाहिँ सुर्खेतमा, ज्या गु भेटियो खेतमा, यति सम्झिनु है। शिवजी गुफा दाङमा, शिवजी गुफा कहाँ रहेछन्? दाङमा। र सूत्र के छ भन्दा शिवजीको गु, शिवजीको गु, शिवजीको गु कहाँ छ? दाङमा छ है। शिवजीको गु कहाँ छ? दाङमा छ। शिवजीको गु कहाँ छ? दाङमा छ। हेर्नुहोस् है, शिवजीको गु कहाँ रहेछ? दाङमा छ। भनेको मतलब शिवजीको गु भनेको गुफा कहाँ छ? दाङमा छ। यसरी सम्झिनुहोस् है। अनि यो सबैलाई थाहा भएको कुरा, त्यही भएर मैले सूत्र बनाइनँ। चमेरा गुफा, महेन्द्र गुफा, शीतल गुफा, गुप्तेश्वर गुफा कहाँ छन् भन्दा कास्कीमा रहेका छन् है। अर्को छ व्यास गुफा, सिद्ध गुफा। अनि त्यसपछि तपाईँको सिद्ध गुफा भनेको सबैभन्दा ठुलो गुफा हो है। व्यास गुफा र सिद्ध गुफा कहाँ छन् भन्दा त्यसपछि यो तनहुँमा छन्। अब सम्झिनु पर्यो, र सम्झिनुको पनि एउटा तरिका छ। यसको तरिका के हो भन्दा हेर्नुहोस् है, सम्झिने तरिका भनेको व्यास गुफामा तन छ, होइन? व्यास गुफामा चाहिँ हाम्रो के छ? तन छ, तन छ, मन छ, तन छ, मन छ कि। व्यास गुफा र सिद्ध गुफामा चाहिँ के छ? तन छ भनेर सम्झिनुहोस्। सिद्ध गुफा कहाँ रहेछ? तनहुँमा रहेछ होइन। शीत गुफा भनेर सम्झिन सक्छु, सिद्ध गुफा तनहुँमा। अनि त्यस हलेसी गुफा खोटाङमा, हले, हलेसी, हलेलाई एक थोरै मात्रै पढ्नुहोस् त, हलेसी गुफा खोटाङमा। यो हले भनेको चाहिँ हलो जोत्ने मान्छे, हलेको गु टाङमा लाग्यो भनेपछि टाङ भनेको खुट्टामा, हेर्नुहोस् त खुट्टाको टाङमा। हलेसी गुफा कहाँ रहेछ? टाङमा रहेछ। हलेसी गु, हलेको गु कहाँ रहेछ? टाङमा रहेछ। हलेको गु कहाँ छ? टाङमा छ। त्यही भएर खोटाङ है। हलेको गु कहाँ छ? टाङमा छ। अहिले हामीले पढेको ज्या ज्या गु भेटियो कहाँ? खेतमा, सुर्खेतमा है। ज्या गु भेटियो कहाँ? खेतमा, सुर्खेतमा, यसरी पढेका थियौँ। शिवजीको गु कहाँ छ? दाङमा छ। व्यास र सिद्ध गुफा तनहुँ भइहाल्यो। गौखोरी गुफा, गौ भनेको चाहिँ तपाईँको गाईलाई सम्झिनु। गौखोरी गु 13वटा छन्। गौखोरीको गु 13वटा, 13 भनेको चाहिँ तेह्रथुम। वीरेन्द्र गुफा पर्वत है, वीरेको गु कहाँ छ? हेर्नुहोस्, वीरेको गु पर्वतमा हो। अनि त्यसपछि शिवजीको गु दाङमा, वीरेको गु कहाँ? पर्वतमा है। बागद्वार गुफा काभ्रे पलाञ्चोक, बाघ जहिले पनि बाघको गु काभ्रेमा छ, बाघको गु कहाँ छ? काभ्रेमा छ है। सम्झिनु पर्यो, बाघको गु कहाँ छ? काभ्रेमा छ। सिद्धकाली गु भोजपुर, अब कालीको गु हामी जसलाई आफ्नो गर्लफ्रेन्ड हुन्छ नि त काली होइन, माया लाग्ने काली, कालीको गु कहाँ छ? पूर्ण पर्यो। कालीको गु जहिले पनि पूर्ण पर्यो। कालीको गु भोज खाइ पुर्ने, भोज खाएर कालीको गु फेरि भोज खाने अनि बल्ल पुर्ने है। भोज खाइपुर भनेको चाहिँ भोजपुरमा रहेछ है त। पाताल भुवनेश्वर गुफा, यो बै भुवनको को गु भनेछ नि, बैलाई भन्ने बै भई भुवनको गु भेटियो भने जस्तो के। बै भनेको चाहिँ आमा, हजुरआमा अझ के भन्छ होइन, बै भन्छन् होइन, बैतडी। पाताल भुवनको गु तरी भने सम्झिनुहुन्छ, तडी भने सम्झिनुहुन्छ, बैतडी। यसरी हामीले नेपालमा भएका गुफाहरू सजिलैसँग सम्झिसकेका छौँ। तपाईँलाई यस्तै अन्य टपिक्स कुन टपिक जान्न मन लाग्छ कृपया कमेन्ट गरिदिनु होला, म भिडियो बनाउनेछु। Thank you so much.